Welcome back to new video. I सन्चै आराम हुन्छ होला, म पनि सन्चै छु। म चाहिँ धेरै पछि भिडियोमा ब्याक भएको छु र आज चाहिँ हाम्रो प्लान भनेको फेरि वान्स अगेन कुइयाताल जाने हो। अनि त्यसपछि उता के गुफा पनि छ अरे, हो त्यहाँ पनि जान्छौँ होला। अरू केटाहरू चाहिँ उताबाट आउँदैछन्, म चाहिँ माथि जान्छु। चङ्खेलामा हामी भेट्छौँ। जानुपर्ने चाहिँ हामी जङ्गलै जङ्गलको बाटो हो र हेर्न सक्नुहुन्छ यता जङ्गल स्टार्ट भइसकेको छ। अब यही नै हो, उतै देखाउँला होइन। चङ्खेलामा गएर एकछिन भिडियोहरू बनाउँछौँ। मलाई अलि सास बढिरहेको छ उकालोमा हिँड्दा हिँड्दा, अहिले दौडिरहेको छु म, त्यही भएर। ल दर्शकबिन, म चाहिँ यहाँ चङ्खेलामा छु। चङ्खेलाको यहाँ बर्को बोर्डमा म बसेको एक घन्टा भइसक्यो, केटाहरू अझै आएनन्, ठगिरहेछन् मलाई आयो भनेर। उपरबाट आउँदैछन् अहिले। यो त चङ्खेलाको बोर्ड हो, मैले पहिला पनि देखाएको थिएँ होला। यता चाहिँ तलतिर भिड छ पुरै, गफ हान्दै आएछन्। अलि मलाई गफ के ढिलो गरे। ओ टोलीहरू मलाई छोडेर हिँडिदियो क्या अब यिनीहरूलाई म के गरौँ। हाम्रो चाहिँ एउटा यस्तो नमुना छ, त्यसले चाहिँ हामीलाई दुःख दियो, दुइटालाई झोला बोक्न लगाइदियो। हामी यहाँ अलि हाम्रो 5 केजी वेट घट्यो भने त्यसको जिम्मेवारी को हुन्छ?
ऐसे तो नहीं होता है।
अनि यता चाहिँ हाम्रो काका,
मोटा यति मोटा है कुशल।
के छ खबर, कस्तो छ लागिरहेको?
खोइ क्यामेरामा बोल्न त मजा लाग्छ त फेरि मलाई। कता हो?
पछाडिबाट ठिकै छ क्या?
पछाडिबाट हो।
यस्तो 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 यस्तो
ल, hello everyone, we are on a tour of के लेक अरे, कुइये लेक टुडे।
कुइया। अनि कोना के अरे गुफा अरे?
कुन गुफा हो? गुफा नाम बिनाको गुफामा हामी छिर्न जाँदैछौँ आज चारजना। So please watch the vlog till the end and support us.
म हेर्छु है म्यापमा।
अब चाहिँ हाम्रो कुशल भाइले बनाउँछ भ्लग राम्रो।
अब मलाई चाहिँ फेरि अब क्यामेरा देखिसकेपछि के के बोलौँ के बोलौँ भइरहन्छ। अब एकछिन म थाकेर बस्न सक्दैन।
Because I have a long nose.
यता चाहिँ हाम्रो पछाडि यो स्यामे चाहिँ अलि बिचबिचमा के बोल्छ के बोल्छ, my English is not good भनेर अब त्यो 5 दिनमा जबबाट निक्लिने मान्छे यता।
I am not confident.
अब हामी सबै जेन्जीहरू कुइयाताल घुम्न जाँदैछौँ। कुइयातालमा अलि राम्रो रहन्छ भने हामी आन्दोलन गर्छौँ फेरि आएर।
शाबाश बेटा।
अनि हामीहरू तिनवटा चस्मा ग्याङको चाहिँ दुईचोटि हो यो कुइयाताल, यो नमुनाको चाहिँ तिनचोटि हो।
ए तिनचोटि
मलाई एकचोटि लगेर गएको क्या, म चाहिँ बढी एक्सपिरियन्स मान्छे हो।
म भनेको एउटा यहाँ गाइड गर्ने मान्छे, यिनीहरूलाई मैले जता जता ल्याउँछु त्यति जान्छ नि यिनीहरू।
चल अहिले चाहिँ हामी यो जडी भन्ने ठाउँमा आइसकेका छौँ। एक वर्ष अगाडि पनि यो श्याम र म आएर यहाँ चाहिँ अलिकति उसले त्यहाँ गएर पानी खाएको थियो।
सर भन्
अनि यता चाहिँ पारी कुन गाउँ हो अरे? मोहला।
होला।
यता मोहला भन्ने हो। यता चाहिँ हाम्रो गाउँपालिका उता पारी छ। हामी चाहिँ यहाँ अहिले डुङ्गेश्वर गाउँपालिकाको अब 4 नम्बर होइन 5 नम्बर वडा सकिन्न। अब चाहिँ हामी उता कुइयातालको लागि प्रवेश गर्दैछौँ। कुइयाताल उता कति वडा भयो अरे?
भगवती 8 हो,
यो 2 हो क्या?
कहाँ 5 3 नम्बर हो।
3 होइन, 3 उता हो।
3 उता हो, भगवती 8मा पुग्छौँ क्या हामी यहाँदेखि।
8 कहाँ त्यो डुङ्गेश्वरमा हो त्यो
भगवतीमा छ र त्यो डुङ्गेश्वरमा हो।
कुइतालमा त उता जाने होइन,
ए त्यहाँ त्यो गुफामा पनि पुग्ने हामी पुगिहाल्छौँ।
गुफामा जानु छ नि त। हाम्रो तारकेलको त्यहाँसम्म नि त।
अनि हामी चाहिँ यो जडी भन्ने ठाउँमा छौँ।
खतरा मान्छे आउँछ।
जडीमा चाहिँ अहिले चाहिँ यो बिजुलीको सुविधा पनि पुगिसकेको रहेछ, रोडको सुविधा पनि पुगेको छ।
ल भन्नुहोस् न, जरी नाम कसरी भयो त्यसो भए भन्नुहोस् न त तपाईँ जरी नाम किन भयो, कसरी भयो?
अनि यो पाइपको पानी चाहिँ हाम्रो त्यो उता गाउँपालिकातिर लगेको खानेपानीको उता चाहिँ लास्टै असुविधा भएको कारणले यो पानी लगेर अलि खानेपानीहरू गाउँपालिकामा
लगभग 18 किलोमिटरबाट भन्, लगभग 18 किलोमिटर टाढाबाट हाम्रो डुङ्गेश्वर गाउँपालिकाको भवनसम्म पानी पुर्याइएको छ।
सेवा गरिएको छ।
त्योभन्दा डुङ्गेश्वर भन्
अनि हामी चाहिँ अब अझै
मुहान उतै पारीको खोलो त रहेछ।
हामी अझै 10 किलोमिटर हिँड्नुपर्छ होला यहाँ त उता भन्ने कुरा हो। हामी काफल खान पनि बेला बेला उता माथि जङ्गलतिर आइरहन्थ्यौँ।
होइन।
यहाँ चाहिँ ढिलोसम्म काफल पाइन्छ। अघिल्लो वर्ष पनि आएको थिएँ म, त्यहाँभन्दा अगाडि पनि आएको हो।
जरीको छेउ देखाउँछु भन अब।
अब हामी के के देखिन्छ त्यो हामी देखाउँछौँ। ल अहिले चाहिँ हामी यो कुइया तालाब नजिक नजिक आउनु लागेका छौँ। केटाहरू अहिले थाकिरहेछन्, सबैजना बसिरहेछन्। पछाडि यो हाम्रो यो श्याम, यता हाम्रो केपाला, यता यो के हो मिलन, यता चाहिँ म।
ल गाइज, अहिले चाहिँ हामी अब ठ्याक्कै 1 बजेको छ। 1 बजे चाहिँ हामी यहाँ कुइयातालमा आइसकेका छौँ। ऊ त्यहाँ कुइयाताल छ, अब हामी यता छौँ। अहिले चाहिँ राम्रो बनाएको रहेछ, ताल पनि देखिसक्यो। अब पुरै हामी एक्साइटेड छौँ त्यहाँ गएर एकछिन यसो रमाउनुको लागि। यो नमुना चाहिँ अगाडि कराएको कराइ छ, कति कराउनु सक्यो यो। हाम्रो कुइयाताल चाहिँ यही नै हो, हेर्नुहोस्। यहाँभन्दा एक वर्ष भन्दा नि 1.5 वर्ष अगाडि पनि हामी यहीँ आएको थियौँ। अहिले चाहिँ पुरै त्यो घेरबार गरेर राम्रो बनाएको रहेछ। यो चाहिँ एउटा एकदमै के भन्छ, एकदमै खुसीको कुरा हो। बिजुली पनि पुगेको छ यहाँसम्म। धारा पनि राम्रो बनाएको छ भन्ने देखिएको थियो, त्यो पनि हेर्छौँ हामी अब त्यहाँ गएर। टोइलेट अझै पनि बनाएर रहेछ, यो टोइलेट बनाउनु खोजेको। यता चाहिँ यो हाम्रो यो योजनाको बोर्डको अब के के भन्ने लेखिरहेछ। माथिबाट ऊ त्यो पानी झरिरहेछ,
यहाँ धारा देखा।
ऊ त्यहाँ त पानी झरिरहेछ। यो कति लागतहरू भयो के के भयो भन्ने यता त्यो भइरहेछ। हाम्रो यो चाहिँ डुङ्गेश्वर गाउँपालिका वडा नम्बर कतिमा हो यो? वडा नम्बर 2 मा हो क्या? वडा नम्बर लेखेको छैन, वडा नम्बर 2 मा अवस्थित छ। यता चाहिँ यो तालहरू पुरै भ्यू देख्न सक्छौँ। पहिला चाहिँ काठको थियो, अहिले पनि काठकै रहेछ, तर राम्रो बनाएको छ। पहिला यतातिर थियो क्या, अहिले यता छट्के बनाइरहेछ। अहिले चाहिँ म यो के अरे कुइयातालमा आइसकेपछि अब यता यो धाराहरू छ, यो अब धारामा गएर मुख सुख धुन्छु। पानी त चिसो छ यहाँको, पुरै। यो चाहिँ अलि बनाउनै बाँकी रहेछ। यता चाहिँ अब पुरै यो काठको राम्रो बनाइरहेको छ। यो अब यो के देउता हो, यहाँ चाहिँ देख्नुपर्छ। अब यो मुख धुन्छु। पानी यता पनि रहेछ, उता माथिबाट झरिरहेको छ पानी। र हामी यो कुइयातालको पुरै मनोरम दृश्य देखाउन गइरहेका छौँ।
एकछिन पौडी हान्नु पऱ्यो क्या।
यहाँ पौडी चाहिँ अलि यो फोहोर चाहिँ मान्छेले चाहिँ फोहोर गरे होइन, यो चाहिँ पुरै अब प्रकृतिले नै फोहोर गरेको हो। पुरै यो के झारहरू आएको रहेछ, यो माटोहरू माथिबाट बग्दै आएको रहेछ। अरू चाहिँ ठिक छ, पुरै यति राम्रो देख्न पाइयो, जे खुसी लागिरहेछ मलाई। सबैजना आउनु होला भनेर म यहाँ तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। अहिले चाहिँ हामी अलि हिँड्दा हिँड्दा थाकेर अलि भोक पनि लागिरहेको, अब हामी नास्ता खान्छौँ, फोटो सोटो खिच्छौँ र त्यसपछि अब जाँदाखेरि अलिकति भिडियो देखाउँला। अहिले चाहिँ हामी केटाहरू सबैजना भोगाइसकेका छौँ, त्यही भएर अब यो के चाउचाउ बिस्कुटहरू के के छन्, यो माल्टाहरू अब यो हामी खान्छौँ। र खाइसकेपछि हाम्रो पेट पूजा गरिसकेपछि यताउति अलि देखाउँला, के देखाउने हो र होइन, के भन्नु सक्यो भनिदिनुहोस्, केही कस्तो लागिरहेछ भनिदिनुहोस् न।
मलाई एकदम राम्रो रमाइलो लागिरह। अब तँलाई कस्तो लागिरह त्यो कमेन्ट गरिदिनु होला।
मलाई पनि रमाइलो लागिरहेछ, तर यहाँ बस्ने होइन नि, ऊ त्यहाँ त्यस्तो छ, यहाँ बस्ने होइन खासमा। अब आज फेरि अब यिनीहरूलाई सम्झाएर लाग्दैन के। अहिले चाहिँ हामी यो कुइयातालबाट अब यसो के अरे यताउति अवलोकन गरेर फोटोसोटो खिचेर हामी चाहिँ अब यहाँ जान लाग्छौँ। यो चाहिँ डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 हो कि 2 समथिङ, मलाई त्यति थाहा भएन। त्यहाँ चाहिँ पर्छ, अवस्थित छ। अहिले पोहोरको बेलामा आउँदाखेरि चाहिँ यहाँ पुरै झाडीहरू थियो, अहिले चाहिँ अब यो पुरै तालहरू बनेको रहेछ। यो फोहोर भन्नु होला, यो फोहोर चाहिँ होइन, यो प्राकृतिकले नै माथिबाट यो के झरेको पातहरू के के झरेर हो। अब यहाँ चाहिँ अलि आउनको लागि बाटोको सुविधा पनि रहेछ त्यहाँसम्म। हाम्रो साधनहरू भयो भने चाहिँ हामी सबैजना आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। यता माथि पिकनिकहरू बनाएर यहाँ चाहिँ यो के अरे तालको मनोरम दृश्य लिन तपाईँहरूलाई उपलब्ध छ। त्यही भएर तपाईँहरू सबैजना आउनुहोला, आफ्नो ठाउँलाई एक्सप्लोर गरौँ भन्दै म पनि यहाँ आएको हो। र हामी चाहिँ अब यहाँबाट गुफा हेर्न जाँदैछौँ। यो गुफा कस्तो छ अब मैले एकचोटि पनि गएको छैन।
हाम्रो यहाँ के अरे गुफाको डेस्टिनेसन चाहिँ आइसक्नु लाग्छ, ऊ पारि त्यो जङ्गलमा हो अरे। र अब ठ्याक्कै कति लाग्ला, 10 मिनट लाग्ला? 10 मिनट लाग्छ, त्यसपछि हामी फर्किन्छौँ। ल हामी चाहिँ यहाँ मन्दिरमा प्रवेश गरिसकेका छौँ सबै टोलीहरू।
ए
यो चाहिँ भगवती माई गाउँपालिकामा पर्दछ, पारि चाहिँ जाजरकोट छ। यो मन्दिर चाहिँ कस्तो अनौठो खाले रहेछ। यता यहाँ मूर्ति हो,
ओहो शिवलिङ्ग रहेछ त यार, हेर्न उता नै उता पर हेर्न लिङ्ग
शिवलिङ्ग भन्दा नि गाई हो क्या त्यो।
त्यहाँ हेर्न यार
देखेँ। त्यसपछि यता चाहिँ अलि सानसाना मन्दिरहरू धेरै रहेछन्। यहाँ तलतिर घर जस्ता पनि, यो घर हो कि यो मन्दिर हो?
मन्दिर हो। डिजाइन हेर्न, पत्थर माथि छतको डिजाइन
माथि छतको डिजाइन त खत्रै छ। अनि भत्किँदै पुरै जीर्ण अवस्थामा रहेछ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। यो चाहिँ सिँढी, हामी सिँढीबाट झर्दैछौँ। गुफा कता छ त अब?
उयो त हो कि
गुफा यता। ल अब हामी चाहिँ गुफाको नजिक नजिक पुग्न लागिसकेका छौँ। फाइनली गाइज अब चाहिँ हामी यहाँ गुफाभित्र प्रवेश गर्दैछौँ। केटाहरू यहाँ छन्।
लाइट बाल्न आउला।
ए छिटो होइन, टोलीहरू छिटो होइन क्या, नत्र म हिँड्छु।
त्यो यसको बल्दैन
जा जा हिँड।
आइजाऊ आइजाऊ छिटो।
ए डराएर निस्किन्छ बाहिर।
ल टोलीहरू हामी चाहिँ यहाँ गुफाभित्र प्रवेश गरिसकेका छौँ।
हेर्नुहोस् न यहाँ यस्तो गुफा, यहाँ मान्छे साँच्ची कि यहाँ एकदम बाघ पनि छिर्न सक्ने। ओहो यहाँ त
छिटो आऊ है केटा, मलाई डर लागिसक्यो यार। छिटो आउनु के,
यो यस्तो यति धुलोमा छिटास् कि नजाए
होइन क्या, झन् हामी छिरेर आएको त्यो त्यसमा यस्तो
परिहालेछ कि।
ल छिटो आउन के केटा।
ए काका लाइट बाल्नु त, म भिडियो म हाल्छु कि बरु लाइट बाल्नु नि दुई चारवटा।
लाइट बालिरहेको छु।
अनि बाल्दा त म त पँधेरो रोख त अनि
ल ल
मन्दिर जस्तो छ यो, यो मूर्ति हो कि के हो?
माथि हेर्नु
यो मूर्ति हो क्या। ल आऊ,
यति हो अझै छ।
ल हिँड टोलीहरू,
लाइट बाल्नै भन्दा खेल्छ कि।
छिटो आउन है।
हिँड्न लाइट बाल्न पहिला अनि म
एउटा मोबाइल देऊ, अर्को अर्को they extra.
अहिले भिडियो म यहाँदेखि हालिदिनु कि हिँड्न।
एक्स्ट्रा काम ल त्यो त हिँड्न
ल
भिडियो एउटा राम्रो बनाए भइहाल्छ क्या।
पुरै डर लाग्दो रहेछ है गुफा चाहिँ।
सिद्ध गुफामा आए जस्तो पो भयो त यार।
यता यता अगाडि देखा न,
ए
सिद्ध गुफा
माथि देखा,
अप्ठ्यारो रहेछ,
यता देखा न, यता ओधेर मैले देखेको छैन।
जाँदैछौँ हामी चाहिँ। अಯ್या
यहाँ त छिरिन्न के हो,
छिर्न त मोटे त छिर्दैन होला।
यता देखा न कता अघि म त हराएँ। यता माथिबाट फ्लास बाल्न,
म चाहिँ अब प्रवेश पुरै यहाँ त पहिरो आएर रहेछ त केटा हो।
यता देखा न, ओइ कुशल तल देखा भनेको हो।
पहिरो आएर छिटो आइज, छिटो आइज के, पहिरो आएर बाटो अवरुद्ध रहेछ त।
पहिरो आहा। म यता कसरी फर्केर देखाउँछु त्यहीँ बस्छु तिमीलाई।
ओइ
उता उता
एकदम पछाडि पनि एकदम नाजुक छ।
पहिरो आउला जस्तो।
यहीँ अन्तिम दिन नहोस् है केटा। म त फाइनली बाँचेँ। ल टोलीहरू आउँदैछन्। एकछिन त
ओ my God, बाँची केटा
काकाजी कस्तो अनुभव भयो?
ए एकदम राम्रो
ए म त ढुकचुक ढुकचुक भयो है। यहाँ अलि माथिबाट पहिरोहरू गएछ यताउति। जस गुफा एक्सप्लोर गर्ने भने दैलेखमा पनि राम्रो राम्रो ठाउँहरू छन् भन्ने चाहिँ यही प्रमाणित हुनसक्छ।
सकुशल आइयो सकुशल।
अब चाहिँ हामी यहाँबाट जान्छौँ, ढिलो भइसकेको छ। टोलीहरू जाम, फेरि हामी चाहिँ यो गुफा फेरि प्रवेश गर्दैछौँ।
यहाँ लाइट बल्दो रहेन रहेछ। छिर्दैछौँ यहाँ एकदमै खतरा गुफा, अँधेरो पनि रहेछ यहाँ, अप्ठ्यारो पनि रहेछ।
अँध्यारो प्लस अप्ठ्यारो।
यता लाइट देखाउँ है साथीहरू, कहाँ गइदिएर आउने
ल ल
ए
सबै यहाँ। त्यो हो त्यो साँघुरो साँघुरोतिर देखाउन अलि, त्यहाँ ठोकिन्छ भने टाउको एकदम साँघुरो छ, यहाँ छिर्नुपर्छ। यो यहाँ त कसरी छिर्ने, यता देखा न पहिला आफू देखाएन।
त्यो पनि भेटेन भवाल छ नि
यहाँ यस्तो
हिँड्नु त, छोड
उयो माथि उयो।
माथि
छोड्न यार यहाँ।
यहाँ कहाँ हुँदैन, यता देखाउन
ल ल ल
के देखेँ होइन।
यो गुफा चाहिँ भगवती माई साथमा पर्दो रहेछ। अब यो यहाँको स्थानीय सरकारले चाहिँ यो जस व्यवस्थित बनाइदिएको रहेछ, यो रेलिङहरू हालेर सिँढी सिँढी बनाइदिएको रहेछ।
जुत्ता बित्ता यार जुहो राखेको जस्तो लाग्यो।
यो चाहिँ एकदम ठिक हो, तर यहाँ चाहिँ अलिकति लाइट भइदिएको भए राम्रोसँग प्रष्ट भ्यूहरू हामीले देख्न पाउँथ्यौँ।
ओइ क्यामेरा यता देखा।
त्यो चाहिँ उता चाहिँ बाँदरहरू हेर्नुहोस्, मान्छे भइदियो हुन्थ्यो, मान्छेको व्यवहारै देखाएन। अब यस्तैले गर्दाखेरि देश बिग्रेको, यो पुरै हल्लिरहेको यस्तैले गर्दाखेरि हो। अब यो चाहिँ अलि लाइट साइट भए चाहिँ राम्रो देखिन्थ्यो। अनि यो चाहिँ हामीले अलिकति यो चाहिँ हामीले प्रमोसन गर्न सकेका छैनौँ, यसलाई चाहिँ हामीले प्रमोसन गर्नुपर्छ। यहाँ आउनलाई मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्छ र त्यही भन्न चाहन्छु। त्यही भयो भने चाहिँ हाम्रो यो दैलेख पनि विश्व सामु चिन्न सकिन्छ। अहिले चाहिँ हामी यो गुफा हेरेर फर्किसकेका छौँ। केटाहरू अगाडि छन्, पुरै हिँड्न धौ यहाँबाट निस्किसकेका छौँ। र अब हामी फेरि एकचोटि कुइयातालमा गएर पानी खान्छौँ होला, अलिअलि फोटोसोटो खिच्छौँ। यता नाचिरहेको छ बाउला।
के नाच्छ क्या यार, केटी नाची जस्तो गरिदिन्छ।
अनि त्यसपछि चाहिँ हामी
डाँडा खाली यो पनि यस्तै नाचिएको थियो यार।
सरासर जान्छौँ त्यसपछि घर। ल फाइनली गाइज, अब चाहिँ हामी यहाँ यो कुइयातालबाट जान लागेको छौँ। 4:30 भइसक्यो। उता गुफा पनि घुम्यौँ। अब गुफा पनि घुमिसकेपछि हामीलाई चाहिँ रात चाहिँ पर्छ, 8 बजीतिर हामी घरमा पुग्छौँ होला। माथिल्लो चाहिँ उता जङ्गल छ, यता चाहिँ हाम्रो मेन मान्छेहरू, उता चाहिँ ताल। अब चाहिँ हामी यहाँबाट जान्छौँ। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
हेर्नु कहाँ फोका।
ल बाई।